हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। आउनुहोस् कथामा लागौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत। भगवानका विभिन्न लीला कथा र गाथाहरू सुनाउँदै सुनाउँदै जाने क्रममा दिव्य कथा अन्तर्गत हामीले हिजो नारायणले नारदजीलाई दिनुभएको उपदेश अन्तर्गत कसको त भन्दा छोरी चाहिँ बिहे नभएर बसेकी दुःख पाकी त्यो गाथा सुन्दैछौँ है। कसको कसको त्यो पनि बिर्सियो? ओहो, त्यति भए त के चाहियो त नि। यस्तो जान्ने विद्यार्थीलाई पढाइसके पछाडि त आफ्नो पनि इज्जत हुने होला नि त है। नाना दिनाले यसो क ख जाने भने यति पनि जान्दैनस् भन्ने, आफूले चाहिँ यहाँ पढ्यो पढ्यो एउटा क जानिन्न भने के अर्थ लाग्यो है। मेधावी ऋषिकी छोरी जबकनमा आफ्नो माता पनि देहावसान हुनुभयो, पिता पनि देहावसान हुनुभयो। कालान्तरमा गएर आफ्नो पिताजीको शिरलाई आफ्नो काखमा राखेर मेरो पिताजी हाय, मेरो पिताजी हा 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 भनेर साह्रै आफ्नो छाती कुट्दै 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 पिट्दै पिट्दै चलेकी, आफ्नो छाती कुट्दै कुट्दै चलेकी। को त भन्दा को मेधावी ऋषिकी छोरी। कालान्तरमा गएर के गर्नुभयो त भन्दा ऋषिहरूको साथमा गएर अति खुसीको साथमा दिव्यताको साथमा को परशुराम अर्थात् भगवानको आगमन भयो, परशुरामको आगमन हुन पुग्यो। त्यहाँनिर नजिकै आउनुभएका अर्थात् परशुरामले भन्न लाउनुभयो, चिन्ता नमन। नारद वाच किम विचार्यम बृहद्धाम परमकोपनो मुनिः। नारदजीले नारायणको उपरमा भन्नुहुन्छ, किम विचार्य बृहद्धाम परमः कोपनो मुनि अब्रवीत ऋषिकन्यां तं तन्मे ब्रूहि तपोनिधे। हे देवी, नारदजीले भन्नुहुन्छ कसलाई त भन्दा नारायणको उपरमा सोध्नुहुन्छ पहिलाका नाममा, किम विचार्य बृहद्धामः, त्यस्तो महान तेजस्वी अत्यन्तै क्रोधी मुनि दुर्वासा, माफ पाउँ परशुराम नै दुर्वासा ऋषि हुनुहुन्थ्यो। रिसाउने अति रिसा दुर्वासा। दुर्वासा मुनिले के गर्नुभएछ त भन्दा विचार गर्नुभयो, ऋषिकन्यालाई भन्नुभयो, ऋषिकन्यालाई भन्नुहुन्छ ब्रूहि तपोनिधे ऋषिकन्याम ताम तन्मे ब्रूहि तपोनिधे। ऋषिकन्यालाई भन्न लाउनुभयो दुर्वासाले। के भन्नुहुन्छ त भन्दा जे जे भन्नुभएको थियो त्यो हजुरले मलाई भन्नुहोस् हे नारायण भगवान। अब दुर्वासाले के के भन्नुभयो, तिनी देवी के गर्न लागेछिन्, उनी कसो परेकी छिन्, उनलाई के आश्वासन दिनुभयो त्यो मलाई भन्नुहोस् भनेको ठाउँमा हुन्छ म भन्छु है भन्नुभयो। सुतोवाच, सुतजीले भन्नुहुन्छ, नारदस्य वच श्रुतः प्रोवाच बदरीपति। बदरीपति भगवान नारायणले नारदको वचन सुनिसके पछाडि दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृत द्विजाः, सर्वेषां हितकृत द्विजाः। हेर्नु त, सबैलाई हितकृत हुनेवाला, ब्राह्मणहरूलाई हितकृत हुनेवाला, हे सबैको हित चाहनेवाला द्विजा भनेको ब्राह्मणहरू हो, ऋषिगणहरू हो। हे ऋषिगणहरू हो, हजुरलाई मैले यो गाथा सुनाउँछु, सुन्नुहोस् है, सुन्नुहोस् भन्न लाउनुभयो। नारायणले भन्नुहुन्छ, नारायण उवाच शृणु नारद भक्षेहम, हे नारद मैले भनेको कुरा सुन्नुहोस्, नारदजी सुन्नुहोस् है, म भन्छु हजुरले सुन्नुहोस् भन्नुभयो। नारदजीलाई दुर्वासा ऋषिले मेधावी ऋषिकी छोरीप्रति बोलेका कुराहरू के आश्वासन दिनुभयो, के सहारा भन्नुभयो, त्यो गाथा बताउनुहोस् भनेर नारदले सोधेको खण्डमा नारायणले भन्नुहुन्छ, शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावी तनया दुःखम अपनेतुं कृपालुना। भन्नुहुन्छ, हो देवी, दूर गर्नको लागि कसले त भन्दा दुर्वासाले भन्न लाउनुभयो, कसको उपरमा भन्दा मेधावी तनया, मेधावी ऋषिकी छोरी तनया, मेधावी ऋषिकी छोरीलाई भन्न लाउनुभयो। दुर्वासा हुजु के भन्नुभयो त भन्दा दुर्वासाले भन्नुहुन्छ, शृणु सुन्दरी वक्ष्यामि गुह्याद गुह्यतरं महत्। शृणु भनेको सुन, सुन्दरी वक्ष्यामि जो मैले भन्छु, हे सुन्दरी, हे देवी, हे नानी, हे नानी, हे सुन्दरी, हे कुशल पात्र, हे देवी, हे सुशील पात्र, सुन है बा सुन। सुन्दरी वक्ष्यामि जो मैले बोल्छु, गुह्याद गुह्यतरं महद आख्येयं नैव कस्यासि त्वदर्थं तु विचारितम्।
तिमीलाई मैले जो भन्छु सुन, विचार गरेर सुन, किनकि गुह्याद गुह्यतरम महद, अति गुह्य अति गोप्य कुरा तिमीलाई भन्दैछु। न विस्तरम कथस्यामि समासेन ब्रवामि ते। न विस्तरम, मैले विस्तारले व्याख्याले भन्दिनँ। समासेन भनेको संक्षेपमा, ब्रवामि ते मैले भन्ने छु। तिनीहरू इतस्तृतीय सुभगे मासस्थो पुरुषोत्तमाः। इतस्तृतीय यो तृतीय, सुभगे भनेको यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना, सबैभन्दा उत्तम, सबैभन्दा बलवान, सबैभन्दा उत्तम, सबैभन्दा प्रतिष्ठित मासस्तु पुरुषोत्तमम, पुरुषोत्तम महिना आउँदैछ। तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्यया। के गर त भन्दा आउँदैछ, त्यसैमा के गर, तस्मिन् भनेको त्यसमा, महिनैभरि तीर्थमा नुहाउने मनुष्य भ्रूणगर्भ हत्या जस्तो पापबाट पनि के हुन्छ त भन्दा पाप हटेर जान्छ। भनिसकेपछि अहिलेका बुहारीहरूले सबैले सुन्नुपर्ने कथा रहेछ। उति बेला छोराछोरी त्यसै जति भयो त्यति छोराछोरी जन्मिन्थे। अहिलेका छोराछोरी बुहारीले भ्रूण हत्या गर्छन् गर्दैन, औषधि खाएर पेटको बच्चा मार्छन् नि। हो, त्यो पाप गरेको पनि यदि महिनाभरि कथा श्रवण गरेको छ, दैनिक स्नान गरेर भगवानको पूजा आराधना गरेको छ भने त्यो पाप क्षय भएर जान्छ। मैले भनेको होइन, कसले त भन्दा दुर्वासाले मेधावी तनया भनेको मेधावी ऋषिकी छोरीलाई बताउनु भएको दिव्य कथा अन्तर्गतको दिव्य यो पुरुषोत्तम मलमास सम्बन्धीको आख्यान। हे सुन्दरी, हे देवी, कार्तिक मङ्सिर पुष माघ आदि गरिएका 12 महिनाभरि जो सबैभन्दा यो पुरुषोत्तम महिना समान कुनै पनि महिना छैन। यो 12 महिनाभन्दा 13औँ महिना उत्तम महिना, उत्तम मास र पवित्र मास, मुक्तिको लागि मास, आफ्ना पाप क्षय गर्नको लागि भनेको महिना। यो महिनामा भगवान विष्णुको ध्यान गर्नु, कीर्तन गर्नु, भजन गर्नु हो, भगवानमै रमेर बस्नु, त्यसबाट जीवनको मुक्ति हुन्छ, पाप हरण हुन्छ। है, के भन्नु त भन्दा भगवानलाई भन्नु, भगवानप्रति हामी अज्ञानी छौँ, हामी अचेत छौँ, हे भगवान हामीलाई ज्ञानमा लगाइदिनुहोस्। हजुर त ज्ञानको पारङ्गत हुनुहुन्छ, हजुर परब्रह्म परमात्मा हुनुहुन्छ, हे पुरुषोत्तम भगवान हामीलाई ज्ञानमा लगाइदिनुहोस् भनेर भगवानलाई भन्ने। के भन्ने त भन्दा हे हरि आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान।
हरि बोल।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। गोविन्द भगवानको।
रे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान।
रे अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान।
अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। यही हेरी चञ्चल भयो मन, चञ्चल भयो मन, हे हरि लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
चञ्चल भयो मन, चञ्चल भयो मन, कृष्ण वृन्दावन चञ्चल भयो मन।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन। हरि बोल।
रे चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
रे लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
हरि हरि लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन। जय बोलो कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, गोविन्द भगवानको।
जय जय। जय जय। जय जय। जय जय।
यसै गरेर भगवानको ध्यान गर्नु। हे भगवान, हजुरकै धाममा लैजानुहोस्, हामीलाई पनि खुसी दिनुहोस्, शान्ति दिनुहोस्। हजुर त शान्तिको प्रतीक हुनुहुन्छ। हजुरले शान्ति दिनुभयो भने हाम्रो हृदय त्यत्तिकै पुलकित हुन्छ। यो हृदय प्रसन्न बनाउनको निम्ति भौतिकता नभएर आध्यात्मिकतामा हामी रम्न चाहन्छौँ। हाम्रो भगवान हामीलाई लैजानुहोस् भनेर पुरुषोत्तम महिनामा हरेक दिनमा स्नान गरेर भगवानको पूजन गर्नु, कथा सुन्नु। अरू त परै जाओस्, पेटमै भएका भ्रूण हत्या अर्थात् पेटमा भएको भ्रूण हत्या गरेको त्यो पाप पनि क्षय हुन्छ। त्यस्तो पाप क्षय गर्ने हो महिना। सौभाग्यले पाइएको यही महिनामा पनि सौभाग्यले घरकै नजिकै कथा हुन परेको दिनदिनै आउँदै आनन्दले उनी भगवान्लाई जलाउने अर्थात् लक्ष्यबत्ती काट्ने बत्ती काट्दै कथा सुन्दै, योभन्दा के चाहियो जिन्दगीमा? घरमा सप्ताह लाउँदा पनि यसरी कथा सुन्न कहाँ पाइन्थ्यो? ल बरी ए फलानु आयो आएन, फलानुलाई के खान दियो दिएनन्, के भयो भएन, कसो भयो, लबरी हुन्छ नि त फेरि आफ्नो घरमा कथा आउँदा त है। घरमा सप्ताह लाउन लाउन होइन, घरमा सप्ताह लाउँदा हरिबिजोग हुन्छ, दुःख धेरै, कष्टै कष्ट गर्नुपर्छ। अर्काको ठाउँमा कथा आउँदा चाहिँ आनन्दले सुन्ने हो, फेरि झलमल सुन्ने। यस्तो सार्वजनिक कथा हुँदा, सामाजिक कार्य हुँदा, सामाजिक सद्भाव आध्यात्मिक प्रवाह भइराखेको बेलामा कथा सुन्नु, यसमा कुनै पनि के हुने छैन त भन्दा विघ्न पनि हुने भएन, कुनै चिन्ता पनि हुने भएन, कुनै पिर पनि हुने भएन, व्यवस्थापनको पिर पनि के हुने भएर जे हुनु छ आयोजकले गरिराखेको छ नि त है। ल जय होस्। त्यसो भइसके पछाडि सर्वे मासस्तथा पक्षा प्रणन्यानि यानि च पुरुषोत्तम मासस्य कलम नार्हन्ति षोडशीम। बताउँदै बताउँदै जानुभयो। सबै महिना पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती के छन् त भन्दा पुरुषोत्तम महिनाको 16 कला भाग बराबर पुण्यदायी पनि छैनन्। पुरुषोत्तम महिनाको 16 कला बराबर पनि छैनन्। पुरुषोत्तम महिना त्यति पवित्र छ। अरू महिनामा गरेको दान, अरू महिनामा गरेको जप, अरू महिनामा गरेको पुण्य, अरू महिनामा गरेको दीप प्रज्वलन, अरू महिनामा गरेको कथा श्रवण करोडौँ गुणा बढी फलदायक हुन्छ पुरुषोत्तम महिनामा। मैले बताएको होइन, नारायणले बताउनु भएको छ। यस्तो पवित्र महिना भगवान नारायणले छुट्टै स्वरूप लिएर यसरी हुँदैन मेरा भक्तको लागि मैले पार लगाउनु पर्दछ भनेर परम पुरुष पुरुषोत्तम भगवान आउनुभएको नृसिंह स्वरूप बनेर। नृसिंह भगवानलाई पनि पुरुषोत्तम भगवान भनिन्छ। पुरुषमा उत्तम इति पुरुषोत्तम भनेर। त्यस्तो दिव्य दिव्य भगवानको कथा सुन्नु, लीला सुन्नु, कथा लीलाबाट रम्नु रमाउनु यही नै जीवनको के हो त भन्दा लीला हो। यो जीवनको परम पवित्र गाथा हो। साधनानि समस्तानि निगमुक्तानि यानि च। हेर्नुहोस् त, साधनानि समस्तानि सबै साधनहरूमध्ये परम पद प्राप्तिका लागि समस्त साधनहरू के छन् त भन्दा निगमुक्तानि। निगम भनेको वेद है। निगमकल्प अर्थात् निगमकल्प वृक्ष भनिन्छ नि, हो। त्यस्तै निगम भनेको वेद, निगमोक्तानि भनेको वेदहरूले उक्तानि बताए अनुसारका जुन साधनहरू छन्, यानि च जे जे छन्, मासस्यैतस्य नर्हन्ति कलामपि च षोडशीम्, ती पनि के छन् त भन्दा पुरुषोत्तम महिनाको 16औं कला जति पनि योग्य छैनन्। यो पुरुषोत्तम महिना त्यति पूर्ण छ। वेदहरूले कथा बताएका अरू के त भन्दा साधनहरूमध्ये भन्दा पनि परिपूर्ण अति उत्तम छ यो पुरुषोत्तम महिना। त्यही पुरुषोत्तमको के गर त भन्दा ध्यान गर। त्यति मात्रै नभएर अति पवित्रताको साथमा द्वादशाब्द सहस्राणि, द्वादशाब्द भनेको 12, द्वादशाब्द सहस्राणि भनेको 12,000 वर्षसम्म गङ्गा स्नानेन यत् फलम, गङ्गाको स्नान गरेर जुन फल प्राप्ति हुन्छ 12,000 वर्षसम्म, किञ्चित कति द्वादशाब्द सहस्राणि हो, 12,000 वर्षसम्म जुन फल गङ्गा स्नानेन यत् फलम, जुन फल गङ्गा स्नान गरेर प्राप्ति हुन्छ। गोदावरीं सकृत्स्नाद, हेर्नुहोस् त, गोदावरीं सकृत्स्नानाद यत् फलम सिंहगे गुरौ, गोदावरीमा गएर जहाँ जहाँ गएर जुन जुन नदीहरूमा गएर स्नान गर्दा जुन फल पाइन्छ तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे, त्योभन्दा 12,000 वर्षसम्म गरेको नपाइने फल एकै महिनामा एउटै कर्मले परिपूर्ण हुन्छ, त्यो हो भनेको पुरुषोत्तम महिना। तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे, त्यही फल पुरुषोत्तम महिनामा जुनसुकै तीर्थक्षेत्रमा गएर जुनसुकै पनि तीर्थमा गएर एकैपटक राम्रोसँग स्नान गरेर जप गरेर तप गरेर कथा सुन्नाले परिपूर्ण हुन्छ भनेर बताउनु भयो। तीर्थक्षेत्र कि त देवघाट जानु कि त गण्डकी जानु, होइन भने नजिकै हामी यो सरयू गङ्गाको किनारमा, यहाँबाट त नदी जान कति टाढा छ र कति छ, बाइकमा 2-3 मिनटमा पुगिन्न। गङ्गा नजिकै होला नि त, खोलो बबै भन्छन् कि के भन्छन्, बबै कति टाढा छ यहाँबाट? टाढै छ हो, ए हो। त्यो भएको हुनाले यो दिव्य क्षेत्रमा आएर कथा सुन्नु, यो पवित्रताको साथमा भव्यताको साथमा आफूले आफैलाई मनोरञ्जन दिनु, रमाउनु, रमेर कथा सुन्नु, फेरि ए दिक्क मानेर होइन, कथा सुन्दा रमणीय हुनुपर्दछ। आफूले हृदयमा जे कथा सुनेको त्यसको भाव बस्नु पर्दछ। श्रीकृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तमः। ए कुमारी, तस्मिन् संसेविते बाले सर्वे भवति वाञ्छितम्। हे बालिका, हे सुन्दरी, हे नानी, कसले बताउनु भएको छ त भन्दा दुर्वासाले बताउनु भएको छ। बताउनु भयो है। दुर्वासाले कसलाई त भन्दा मेधावी तनया, मेधावीकी छोरीलाई बताउनु भएको छ दुर्वासाले। यो महिना के छ त भन्दा अति प्रिय महिना, पुरुषोत्तम तस्मिन् श्रीकृष्ण वल्लभ हो मासो। यो श्रीकृष्ण भगवानको लागि अति प्रिय महिना, अत्यन्तै प्यारो महिना हो। तस्मिन् संसेवते बाले सर्वे भवति वाञ्छितम। पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो, अरू कसैले पनि सम्झाउन सक्दैन। यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा आफैले गरेदेखि आफूले चिताएका सबै इच्छाहरू परिपूर्ण हुन्छन्। तस्मिन् निवेशयासु तं मासं तं पुरुषोत्तमं मयापि सेव्यते सोऽयं पुरुषोत्तमं पुरुषोत्तम वन्मुदा सोऽयं पुरुषोत्तमन् मुदा। हेर्नुहोस् त, बताउनु हो, अति शुद्ध, अति पवित्र, अति शान्तको यो भाव यो महिनामा आइरहेको। अबको तेस्रो महिना पछाडि पुरुषोत्तम महिना आउँदैछ। यसरी बताइदिनु भयो दुर्वासाले, ए देवी चिन्ता नगर देवी, ए मेनी रानी, ए नानी सानी भन्नुभयो। कोही ऋषि आएर सम्झाउनु भयो, ए सानी नानु सुन त बा, चिन्ता नगर, 3 महिना पछाडि एउटा महिना आउँछ, त्यो महिनामा गरेको व्रत, त्यो महिनामा गरेको तपबाट त्यति मात्र होइन पति पनि प्राप्ति हुन्छ। ल त्यसो भएपछि त फोन न खुसी, अति खुसी भइन्। त्यति मात्रै नभएर हे नानी तिमी अत्यन्तै प्रभावशाली कल्याणकारी पुरुषोत्तम भगवानको भजन गर। पुरुषोत्तम भगवानको भजन गर्यो भने जीवन परम पवित्र हुन्छ, किनकि त्यसमा कुनै पनि संशय छैन। व्रत गर।
मेधावी ऋषिकी मुनिकी छोरीलाई भनिसके पछाडि तस्मात् भजस्य सुभगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्त मुनिशार्दूलो वीरराम मुने सुतम। त्यति भनिसके पछाडि को त भन्दा मुनि चुप्प लाग्नुभयो, शान्त हुनुभयो, शान्त हुनुभयो मुनि। को त भन्दा दुर्वासा मुनि। देवी पुरुषोत्तम भगवानको पूजा गर। श्रीकृष्ण वाच, श्रीकृष्णले भन्नुहुन्छ, दुर्वासो वचनम श्रुत्वा, दुर्वासाको वचन श्रुत्वा सुनिसके पछाडि सुनेर बाला मूढ धिया वदत। के भइन् त भन्दा बालिका जब कनमा दुर्वासाको वचन सुनिसके पछाडि बालिका के भइन् त भन्दा होनहार चिन्ताले धकेलिएकी, रिसले अति चिन्ताले परिपूर्ण भएकी कन्या मूर्खतावश के गरिन् त भन्दा मन मनै क्रोधित हुँदै मुनिश्रेष्ठ दुर्वासालाई भन्न लागिन्। बालिकाले के भनिन् त भन्दा दुर्वासालाई बालिकाले भन्न थालिन्, बालो वाच न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने। हे मुनि सुन्नुहोस्, हे मुनि, तपाईँले जो भन्नुभयो त्यो मलाई मन परेन, जे भन्नुहुन्छ मलाई मन परेन। ए पुरुषोत्तम भगवान्, पुरुषोत्तम के का पुरुषोत्तम भगवान् हुन्थ्यो भने मेरा बाउलाई मार्थे, मेरी आमालाई मार्थे, मलाई टुहुरी बनाउँथे, त्यति मात्र नभएर ज्वाइँ खोज्न हिँडेका मेरा बाउ बाटैमा मर्थे, त्यत्रो पिर हुन्थ्यो। भगवानै छैनन्, म मान्दै मान्दिनँ, पत्याउँदिनँ। अरू महिनालाई जसै गरेर कार्तिक महिनालाई तपाईँ कम सानो बताउनुहुन्छ, यो कुरा भन्नुहोस्। सेवाव्रत गरिरहेको वैशाख महिनाले के चाहेको इच्छित कुरो दिँदैन, सेवा गरिरहेको सदाशिव आदि देवताहरूले के दिँदैनन्, तपाईँले अरूलाई किन सानो र यसलाई किन ठुलो बनाउनु भयो यो भन्नुहोस् भनेको खण्डमा। अथवा त्यति मात्र नभएर अथवा पृथ्वी मार्तण्डो देव प्रत्यक्ष दर्शन सकिम नदात कामानं देवी च जगदम्बिका। पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के ती इच्छित कुरो दिनुहुन्न भगवान सूर्यले? किन दिनुहुन्न? भगवानले सूर्यले नदेखेको कसले देख्छ? सूर्य आफू नउदाए पनि प्रकाश बनेर आउनुहुन्छ। नचाहिने कुरा गर्नुहुन्छ भन्न थालिन। अब गणेश सेवित किम वा, ल हेर्नुहोस् त गणेशले के दिनुहुन्न? न संशयति कामितम, त्यस कारणले गणेशजीले चाहेको भर किन दिनुहुन्न? व्यतिपात आदि योगहरूलाई पनि सर्व आदि गरिएको देवतालाई पनि सबैलाई कर्म गर्नुभएको हो। त्यति मात्र नभएर सर्वानुलङ्घ्य वदस्त्रपा किम ते न जायते अयम तु मालिनो मास सर्वकर्म विगर्हित। सबैलाई उल्लङ्घन गरेर छोडेर पुरुषोत्तम मासको प्रशंसा बखान गाउँदा के तपाईँलाई लाज लाग्दैन? अरू महिना छँदै छैनन् र के यो पुरुषोत्तम मात्र महिना हो भन्नलाई चाहिँ असाध्यै रिस उठेछ हो। नबुझेकालाई यस्तै भन्छ है, नबुझेकालाई त्यस्तै हुन्छ। अहिले हामीले कुनै के अरे माइत जाने र कुनै के पानो बार्ने भने मात्रै त्यति बुझेको थियौँ नि, हो त्यस्तै रहेछ नि यिनी पनि बरा है। मेधावी तनया मेधावीकी छोरी त्यस्तै रहेछिन्, यिनले पनि त्यही भनिन्। कसलाई त भन्दा दुर्वासा उपरि, दुर्वासाको उपरमा त्यही वचन भनिन्। त्यति भइसके पछाडि के गरिन् त भन्दा के चाहनुहुन्न हे प्रभु, तपाईँले के भन्नुभएको? सबैलाई उल्लङ्घन गरेर छोडेर पुरुषोत्तम महिनाको प्रशंसा बखान्दा के गर्दा तपाईँलाई लाज लाग्दैन? यो त अत्यन्तै मलिन हुनाले सबै शुभ कर्ममा निन्दित महिना हो, शुभ कर्म गर्नै मिल्दैन यसमा। मलाई थाहा छैन, व्रतबन्ध हुँदैन, विवाह हुँदैन, त्यति मात्रै नभएर पूजा हुँदैन, यज्ञ हुँदैन, अन्य अन्य कर्महरू हुँदैनन्, मलाई थाहा छैन, सबै बताउनु भयो, तपाईँले बताएको मलाई थाहा छैन र भन्न थाले। त्यति मात्रै नभएर यो त के छ त भन्दा असूर्य सङ्क्रमण, सङ्क्रमण भनेको सङ्क्रान्ति, असूर्य भनेको सूर्य सङ्क्रान्ति नपर्ने महिना, सूर्य सङ्क्रान्ति नभएको महिना हो यो। श्रेष्ठ क्रियते च कथम मुने, यो कसरी उत्तम हुन्छ मलाई बताउनुहोस् त, यो उत्तम कसरी हुन्छ? वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परम, सारा दुःखबाट पार लगाउने श्रीहरिलाई म के जान्दछु। हे भूदेव, हे प्रभु, हे पृथ्वीका पति, नान्यं पश्यामि भूदेव चिन्तयामि देवानिशं, रामाद्वा जानकी जाने शङ्करात् पार्वती पते। म ती जानकीको पति रामदेव अर्थात् भगवान श्रीराम अथवा ती पार्वतीका पति शङ्कर बाहेक अर्को कसैलाई पनि शक्तिशाली देख्दिनँ भन्न थालिन्। अब मैले शिवभन्दा अर्को शक्तिशाली देख्दिनँ, रामभन्दा अर्को शक्तिशाली देख्दिनँ भनेर भनिसके पछाडि ओहो तिमीले भनेको कुरा एक अर्थमा ठिक होला, तिमीले भनेको कसैलाई मैले उपयुक्त देख्दिनँ भन्न थालिन्। नान्यं कोपि महान देवो न मे दुःखं व्यपोहति एतां विहाय विपेन्द्र कथं स्तौसि मलं मुने। अरू कसरी तपाईँ यो मलमासको स्तुति गरिरहनु भएको छ? सबैले अपमान गरेका, अन्याय गरेका, अर्थात् सबैले त्याज्य त्यागेका मैना मलमासको किन बखान गरिरहनु भएको छ? त्यति मात्र नभएर ती अर्थात् तिनी कसको त भन्दा ब्राह्मणको पुत्री, कसको छोरी थिइन्? हो ऋषि पत्नी मेधावी तनया, मेधावी ऋषिको छोरीको वचन सुनिसके पछाडि दुर्वासाले एवं उक्ति विप्रपुत्र्या उक्ति श्रुत्वा, एवं यसै गरेर विप्रकी मेधावी ऋषिकी छोरीको वचन सुनिसके पछाडि क्रोधनो मुनि, क्रोधले राता राता आँखा गर्दा भए, क्रोधले जाज्वल्यमानो वपुषा क्रोध संरक्त लोचनाः, ए राता राता आँखा बनाउँदै क्रोधित भए आनन्दले। अब गोरु जुत्न लागेको बेलामा रिस्य जस्तै गरेर अब हुँदुन्छ माटो उधुन्छ, उधुँदैन गोरुले। पहाड पहाडमा गोरु जुधै खेल्दै खेल्दै नि थिए, गोरु जुधाउने, ए गोरुलाई के पिना खाना दिएर, तेल काँचो तेल गोरुलाई खाना दिएर कसरी हुन्छ गोरु बलिलो बनाउने, यत्रो जुरो झलक ढलक गर्दै गोरु डुलाउने। हाम्रो काले गोरु माले गोरुले गाउँभरिका सबैलाई जित्छ भनेर राजा गोरु बनाउने गर्थे खेतमा। अहिले यति बेलै हो कि क्या हो, खेत जोत्ने बेला भएको छैन, खै पानी परेको छैन आकाशबाट। अनि केटाकेटी गए विद्यालय बिदा भएको छ, ए खेतमा गएर गोरु जोतै, त्यस्तो पनि थिए। जसै गरेर काला राता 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 आँखा बनाउँदै बनाउँदै क्रोधित हुनुभयो। तथापि तं ससापैनं मित्रजं कृपयान्वितः मूढेयं नैव जानाति हिताहितमपूर्णधि। डरलाग्दो भएर भन्न थाले, के भन्छन् त भन्दा दयाले मन पग्लिएको दयालु जसले यो मूर्ख हो, पुरा बुद्धि भरिएको छैन यसमा, अर्थात् अबुद्धि भएकी छ, यो आफ्नो हित अहित कति पनि जान्दैन भनी ठानेर उसका मित्र पुत्रीलाई के गर्नुभयो त भन्दा यसले यति भनी अपमान गरे पुरुषोत्तमको, अन्याय गरे पुरुषोत्तमप्रति, दुर्वचन बोली पुरुषोत्तम मैनाप्रति, पुरुषोत्तम भगवानप्रति, यो मेरो मित्रको छोरी हो, त्यस कारणले मैले यसलाई श्राप दिनु हुँदैन। ससाना बालिकाले नजानेर गरेको गल्तीलाई श्राप नदिनु अरे, बुझ्नुभयो? हो, नजानी नजानी गरेको गल्तीलाई भगवानले माफी दिनुहुन्छ, जानी जानी गरेको गल्तीलाई आफैले कर्मबाट भोग्नै पर्ने हुन्छ, नभोगी सुखै छैन। तर यसले नजानेर भनी बेला यसले बुझेकी रहन्छ। तर मूढेयं नैव जानाति हिता हित मपूर्णधि मित्रयाम मित्रजाम, मेरो मित्रको को हो? छोरी हो, मेरो साथीको छोरी भएको हुनाले यसलाई मैले श्राप दिनु हुँदैन भनेर श्राप दिनु भएन। पितृहीना कुमारीयम, बाउ नभएकी आमा नभएकी कुमारी यो नानी, दुःखाग्नि भरजिता, यो नानीलाई अरू केही पनि छैन, दुःखै दुःखले पीडित छ बरा। अतिवक्रतरम शापम मदीयम सहते कथम, मैले अति श्राप दिएँ भने यसले सहन गर्न कसरी सक्छ त? सक्दै सक्दिनँ। कठोर मेरो श्रापलाई कसरी सहन सक्ने? सहन सक्दिनँ, पटक्कै पनि सहन सक्दिनँ। त्यति मात्रै नभएर इत्येवं कृपया क्रोधम सज्जार मनस्थितम, शरीरबाट अति तात्तिएको यति धेरै क्रोधित भएर दुर्वासा ऋषि क्रोधित भएर जसै गरेर नृसिंह भगवान क्रोधित भएर कसलाई हिरण्यकश्यपुलाई के गर्नुभएको थियो त भन्दा नङ्ग्राले कोप।